धन्यवाद विश्वप्रकाशजी। नेपाली कांग्रेसको 14औं महाधिवेशन उद्घाटन समारोहका सभापति एवं नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, विदेशी पाहुनाहरू, नेपाली कांग्रेसका नेतागण, देशभरबाट नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा सहभागी हुन आउनुभएका महाधिवेशन प्रतिनिधि कांग्रेसीजन, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, पत्रकार साथीहरू, म सबभन्दा छोटो वक्ताको रूपमा रहन्छु। म पहिलो त नेपाली कांग्रेसको जो नेपालको जेठो राजनीतिक दल, उसको यो 14औं महाधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले नेपालको राजनीतिमा र खास गरी यो समय र यो महिना राजनीतिक दलहरूको महाधिवेशनको महिना र समयको रूपमा अगाडि बढिराखेको छ। हामीले पनि भर्खरै आफ्नो महाधिवेशन सम्पन्न गरेका छौँ। अब नेपाली कांग्रेसको यो महाधिवेशन सम्पन्न हुन लागेको छ। म यति बेला सबै राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु कि देशको राजनीति अहिले आम जनताको दृष्टिकोणमा लिगबाट बाहिर गएको अवस्थामा देखिन्छ। सरकार सरकार जस्तो छैन, संसद संसद जस्तो छैन, अदालत अदालत जस्तो छैन। यो सबलाई ठिक लगाउने कसले? यो सबलाई ठिक लगाउने राजनीतिले। तर त्यो राजनीति ठिक छैन। त्यो राजनीतिलाई कसले ठिक लगाउने? नेताले। तर आज नेताहरूले पूर्ण रूपले विश्वास गुमाएको अवस्था छ। नेताका प्रति जनताको विश्वास मरेको अवस्था छ। मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्। कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। हाम्रो अवस्था यो छ। त्यसकारण महाधिवेशन एउटा औपचारिकता पुरा गर्ने, एउटा वैधानिकता पुरा गर्ने, एउटा नेतृत्व चयन गर्ने कुरामा मात्र सीमित नरहेर नेतृत्वका प्रति यो बिग्रिएको छवि सुधार्ने अवसरको रूपमा पनि हामीले प्रयोग गर्न सकौँ। म यो शुभकामना दिन चाहन्छु, आग्रह गर्न चाहन्छु। 2047 सालपछि देशमा बनेका कुनै पनि सरकारले पुरा कार्यकाल पुरा गर्न सकेन। त्यस 2047 पछि नफुटेको कुनै राजनीतिक पार्टी भएन। सबभन्दा कान्छो साझा विवेकशील पार्टी समेत फुट्यो। कहाँनिर त्रुटि रह्यो, हामी कहाँनिर चुक्यौँ, यसतर्फ हाम्रो सबैको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले यति मात्रै हामी पार्टीहरू ठिक ठाउँमा बस्यौँ भने सबै सुधार गर्न सकिन्छ।
म आग्रह गर्न चाहन्छु, विगतका हाम्रा गल्ती, कमी, कमजोरीहरू सुधार गरेर अगाडि बढौँ। अब देशमा राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। यिनै आग्रह गर्दै फेरि नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशन पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका अध्यक्ष एवं नेपाली कंग्रेसका सभापति, पूर्व प्रधानमन्त्री र मेरा पुराना मित्र शेरबहादुर देउवाज्यू, विभिन्न दलबाट नेपाली कंग्रेसको यस 14औं महाधिवेशनमा शुभकामना मन्तव्य दिन आउनुभएका नेताज्यूहरू, नेपाली कंग्रेसका नेताज्यूहरू, भर्खरै प्रस्थान गर्नुभएका विदेशबाट आउनुभएका पाहुनाहरू, नेपाली कंग्रेसको यस महाधिवेशनमा पाल्नुभएका प्रतिनिधि मित्रहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त म तपाईँहरूको यस 14औं राष्ट्रिय कंग्रेसको महाधिवेशनको, नेपाली कंग्रेसको महाधिवेशनको भव्य सफलताको निम्ति नेकपा एमालेको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना भन्न चाहन्छु। नेपाली कंग्रेस एउटा पुरानो इतिहास बोकेको, आन्दोलनको इतिहास बोकेको, परिवर्तनको इतिहास बोकेको र नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तनमा गौरवपूर्ण योगदान गरेको पार्टी हो। हामी सबैलाई वर्ष घाम अस्ताउन भन्दा पहिले नै आए हुन्थ्यो भन्ने मेरो शुभकामना छ। त्यसकारण म छोटो बोल्न चाहन्छु। म कसैको कुरामा वाद प्रतिवाद वा केही गरिरहन चाहन्न। म आज यहाँ शुभकामना दिन आएको हुँ। मेरो राजनीति म आफ्नै मञ्चहरूमा पर्याप्त गर्न पाउँछु, मलाई मञ्चहरूको कमी छैन। हामीले महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। नेपाल जहाँ थियो त्यहीँ छैन, जहाँ थियो त्यहीँ छ भन्ने कुरा गलत हो। राणा शासनमा भएको नेपाल, अन्धकार युगमा भएको नेपाल, राजनीतिक दलहरूले राणा शासन उल्टाउनेदेखि राजतन्त्र फाल्नेदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सम्मको नागरिक स्वाभिमान बढाउने, स्थापित गर्ने कामसम्मको महत्त्वपूर्ण अभिभारा, देश विकास गर्ने सम्मको महत्त्वपूर्ण अभिभारा राजनीतिक दलहरूले लिएका छन्। त्यसमा पनि खास गरी नेपाली कंग्रेस, नेकपा एमाले जस्ता प्रमुख र महत्त्वपूर्ण पार्टीहरू जसको लामो इतिहास छ आन्दोलनमा, ती पार्टीहरूले महत्त्वपूर्ण भूमिका लिएका छन् र आज अब यस उपरान्त पनि देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई, देशको सामाजिक विकासलाई र देशको संस्कृतिलाई रक्षा सम्वर्धन गर्ने र अगाडि बढाउने, सही बाटोमा अगाडि लाने अभिभारा यिनै पार्टीहरूको काँधमा छ। यी अभिभाराहरूमा नेपाली कंग्रेससँग साथसाथै अगाडि बढ्न नेकपा एमाले सधैँ बढिआएको छ, अहिले पनि तयार छ।
यी प्रश्नहरूमा राष्ट्रियताको प्रश्न, लोकतन्त्रको रक्षा र सम्वर्धनको प्रश्न, त्यसै गरेर विकासको प्रश्न, सुशासनको प्रश्न, स्थिरता र स्थायित्वको प्रश्न, सामाजिक न्याय र समानताको प्रश्न, यस्ता प्रश्नहरूमा देशलाई अगाडि बढाउन सहकार्य गर्ने कुरामा नेकपा एमाले तयार छ भन्ने कुरा म तपाईहरूको यस महाधिवेशनमा भन्न चाहन्छु। एउटा आज पनि नेपालका नागरिकहरूले नागरिक स्वाभिमान बिर्सने जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त अचम्म लाग्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त मानेर कोही जन्मिँदै यस्तो शासक भएर जन्मिन्छ भन्ने यस्ता निराधार सिद्धान्त, संयुक्त राष्ट्रसङ्घका मान्यताभन्दा विपरीतका सिद्धान्त, खास गरी भन्ने हो भने नागरिक स्वाभिमानको विपरीत सिद्धान्त, नागरिक स्वाभिमान नै छोडिदिने अनि नागरिकबाट कोही नेता उत्पन्न हुन सक्दैन, हरेक नेता चोर हुन्छ, यस्ता कुरा बोकेर हिँड्ने। हुन त भर्खर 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 अध्यक्षमा छानिएको रापताप होला केही साथीहरूलाई, त्यस रापतापमा अलिकति भर्खर भर्खरको बाछो हिँड्न जान्दैन, अलिक बढी कुद्छ क्या। नयाँ नयाँ सभापति भएको अलिकति रापताप होला, अलिक समयमा ठिक आउला भन्ने मलाई लाग्छ। मैले अघि भनेका प्रश्नहरूमा अगाडि जान जरुरी छ। सानातिना कुराहरूमा अल्मलिन भन्दा राजनीति आफ्ना आफ्ना स्वार्थको रोटी सेकाउने कुरा र त्यस अनुसारको राजनीति होइन। केही साना दलहरूलाई काङ्ग्रेसले औँलो समाउन दिएन भने के होला भन्ने पिर छ, सधैँ सुन्छु, सधैँ सुन्छु, सँगै जानुपर्छ, सँगै जानुपर्छ, सँगै जानुपर्छ भनेको सरकारमा मात्रै हो कि देश बनाउन सँगै जाने हो? देश बनाउन सँगै जाने कुरामा नेकपा एमाले नेपाली कङ्ग्रेसको साथमै छ। नेकपा एमाले, हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेको के संसदको अङ्ग होइन? हामी साथमा छैनौँ लोकतन्त्रको सवालमा, हामी सँगै लडेका छैनौँ। त्यसकारण सरकारबाट हट्नु पर्ला कि भन्ने कतिपयलाई चिन्ता होला। नेकपा एमाले एक्लै हिँड्ने रहर पनि गर्दैन र अनुचित साँठगाँठ पनि गर्दैन। नेकपा ओके, अब मैले छोडिदिएँ, शेरबहादुरजीलाई मैले छोडिदिएँ। अब धन्यवाद छ, धेरै धेरै शुभकामना।
हेलो, आफ्नो विचार पूर्व प्रधानमन्त्री कमरेड के पी ओलीले व्यक्त गरिरहनु भएकै थियो। प्राविधिक समस्या भयो, उहाँले मन्तव्य राख्ने क्रम जारी नै रहेको हुँदा उहाँलाई आफ्नो मन्तव्य अगाडि बढाइदिन म फेरि निमन्त्रण गर्दछु।
आदरणीय साथीहरू, यसमा चाहिँ आएको छैन क्या हो? अब आयो? ठिक छ। आदरणीय साथीहरू, हामी राष्ट्र निर्माणका काममा एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली कङ्ग्रेस सबैलाई साथ लिएर चलोस्, मेरो कुनै आपत्ति छैन। तर नेपाली कङ्ग्रेस अरूका नीतिका पछाडि होइन, आफ्ना नीतिमा अरूलाई हिँडायोस्। यस महाधिवेशनले नेपाली कङ्ग्रेस शेरबहादुरजी प्रधानमन्त्री मात्रै होइन, सरकारको नेता हुनुहोस् भन्ने मेरो शुभकामना छ। म धेरै भन्न चाहन्न, म तपाईँहरू कहाँ शुभकामना दिन आएको हुँ। धेरै धेरै शुभकामना छ। 14औं महाधिवेशन भव्यताका साथ सफल होस्। धेरै धेरै शुभकामना। अर्थपूर्ण ढङ्गले तपाईँहरूले यस महाधिवेशनलाई सफल पार्नुहुनेछ। म फेरि एकपल्ट भन्छु, नेकपा एमालेको तर्फबाट र मेरो तर्फ।